बीपी कोइरालाको 42औं स्मृति दिवसको अवसरमा नेपाली कांग्रेस पार्टी कार्यालय केन्द्रीय पुस्तकालयको शुभारम्भ गरिएको छ। आइतबार पार्टी कार्यालय कांग्रेसका सभापति शेरबहादुर देउवाले उक्त पुस्तकालयको शुभारम्भ गर्नुभएको हो। पुस्तकालयमा 30,000 भन्दा बढी पुस्तक रहेको र जो कोहीलाई पनि गएर अध्ययन गर्न सकिने कांग्रेसले जनाएको छ। पुस्तकालय शुभारम्भ गर्दै कांग्रेस सभापति देउवाले राजनीतिका साथै साहित्यिक क्षेत्रमा बीपी कोइरालाको योगदानको चर्चा गर्नुभयो। उहाँले कांग्रेसका बारेमा धेरै कुराहरू जान्नका लागि पनि पुस्तकालयले ठूलो योगदान दिने विश्वास व्यक्त गर्नुभयो।
राजनीतिमा त उहाँ चाहिँ अत्यन्तै जिन्दगीभरि कहिले नथाकेर चाहिँ नि आफ्नो सिद्धान्तको लागि, राष्ट्रको लागि पनि जुनसुकै चाहिँ नि बलिदान गर्न तयार भएको व्यक्ति बीपी कोइरालाको सम्बन्धमा जो चाहिँ नि लाइब्रेरी खोल्ने कुरा भएको छ, यी सबै कुराहरू अब अझ आउनेछन्। बीपी कोइरालाका सम्बन्धमा अझ अनुसन्धान हुनेछ भन्ने विश्वास छ मलाई। त्यसैले मलाई धेरै कुरा भन्नु छैन अहिले। नेपाली दाजुभाइहरू सबैलाई चाहिँ नि यो बीपी लाइब्रेरीमा आएर पढ्ने वातावरण अवश्य नै बन्नेछ भन्ने विश्वास छ मलाई। यद्यपि ठाउँ चाहिँ नि माथि चढेर जानुपर्ने छ, तापनि यहाँ ठाउँ छैन, ठाउँ भए तल पनि बनाउन सकिन्थ्यो, छैन। त्यसैले चाहिँ नि बीपी लाइब्रेरी लाई सबैका लागि उपलब्ध गराउने, सबैका लागि पढ्ने व्यवस्था गर्नका लागि सजिलो वातावरण बनाउन लागि पनि म सम्बन्धित सबै साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मैले धेरै कुराहरू त फेरि सधैँ बोल्या बोली गरेको छु पार्टीको उसमा, आज पनि धेरै दिन बोल्यो, धेरै कुरा बोलेर केही बानी छैन। त्यसैले सबै साथीहरू यत्रो बीपी लाइब्रेरीको उसमा सबै यत्रो भिड हुनुभयो, यत्रो साथीहरू आउनुभयो, सबैलाई धन्यवाद छ मलाई लाग्दछ। यो लाइब्रेरीले अझ बढी नेपाली काङ्ग्रेसलाई धेरै कुराहरूमा, नेपाली काङ्ग्रेसको यो चाहिँ नि यो साहित्यमा पनि भनेको पोलिटिकल साहित्यमा पनि ठुलो योगदान दिनेछ भन्ने विश्वास लिएको छु मैले।
त्यस्तै कांग्रेस महामन्त्री थापाले पुस्तकालयमा बीपी कोइरालाले हातले लेखेको चिठी लगायतका महत्त्वपूर्ण दस्तावेज राखिएको जानकारी दिनुभयो। उहाँले कांग्रेसभित्र पठन संस्कृतिलाई अभिन्न अङ्ग बनाउनु पर्ने भन्दै पुस्तकालयमा अझै धेरै पुस्तक थप्दै जाने बताउनुभयो।
यो पुस्तकालयलाई हामीले एक प्रकारले यो अलिकति यो आर्काइभ गर्ने लाइब्रेरीको हिसाबले पनि यसलाई थप विकास गर्छौँ। केही ठाउँहरू हामीले खाली राखेका छौँ र हामी आह्वान अनुरोध पनि गर्छौँ। तपाईँहरूले माथि जानुभयो भने अहिले बीपीले आफ्नै हातले लेख्नुभएको इङ्ग्लिस डायरी तपाईँले देख्न सक्नुहुन्छ। यस्तो थुप्रै रेयर सामग्रीहरू छ, तपाईँले बेला बेला देख्नुहुन्छ। बीपीको सामग्री मसँग छ, अरू नेताहरूको किसुनजीको छ, गणेश मानजीको छ, चिठी पत्रहरू छ भनेर भन्नुभएको छ। त्यो चिठी पत्रहरू पहिला पहिला कसलाई दिने त भन्दा कसैले कुनै प्रकाशन गृहलाई दिनुभएको छ, कसैले कुनै व्यक्तिलाई दिनुभएको छ, कसैले छाप दिनुभएको छ, कसैले छाप दिनुभएको छैन। अब त्यो सबै कहाँ जम्मा हुन्छ भन्दा पार्टीको माथिको लाइब्रेरीमा जम्मा हुन्छ। यो हाम्रो सेन्टर हो। देशभरिका साथीहरूले जिल्ला जिल्लामा कतिपय साथीहरूले जिल्लाका जिल्ला स्तरको नेताहरूको बारेमा लेख्नुभएको छ, अबिचुरी लेख्नुभएको छ, पुस्तकहरू तयार गर्नुभएको छ। त्यो कहाँ आउँछ भन्दा अब यहाँ माथि सेन्ट्रल लाइब्रेरीमा आउँछ। यहाँ माथि तपाईँले हेर्नुभयो भने नेपाली कङ्ग्रेसका नेताहरूले, पार्टीका कार्यकर्ताहरूले नेपाली कङ्ग्रेसका बारेमा वा नेपाली कङ्ग्रेसका व्यक्तित्वहरूको बारेमा लेख्नुभएको एउटा छुट्टै सेक्सन हामीले बनाएका छौँ। हामी देशभरिबाट अब सङ्कलन गर्छौँ र पार्टीका साथीहरूले लेख्नुभएको कुराहरू यहाँ ल्याएर राख्न सक्नुहुन्छ। आफूले लेखेको कुरामाथि बहस छलफल चलाउन चाहनुहुन्छ भने लाइब्रेरीलाई हेर्ने छुट्टै एउटा विभाग बन्छ, त्यो विभागले संयोजन गर्छ, अरू विभागसँग पनि संयोजन गर्छ, प्रतिष्ठानसँग संयोजन गर्छ, छलफल बहस पनि चलाउँछ र खास गरिकन पुस्तकालयसँग जोडिएका कामहरू यसरी हामीले गर्ने भनेर तयारी गरेका छौँ। यो क्रममा अब अन्तिममा एकपटक फेरि म सबै सहयोग गर्ने सहयोगी साथीहरूलाई हृदयबाट आभार प्रकट गर्दै यो पार्टीको आदरणीय सभापतिलाई यो मार्गदर्शनका लागि धन्यवाद दिँदै र यसका निम्ति जुन वातावरण बनाइदिनु भयो यसको लागि विशेष धन्यवाद दिँदै सबै सहयोगी साथीलाई धन्यवाद दिन चाहन्छु, संस्थालाई धन्यवाद दिन चाहन्छु। तर हाम्रो काम भर्खर सुरु भएको छ, यो अनगोइङ प्रोजेक्ट हो, अरू धेरै कामहरू गर्न बाँकी छ। लाइब्रेरीमा बुक्सहरू यो करिब 10,000 किताब हामीसँग यहाँ माथि रहन्छ एट अ टाइम। हामीलाई अझै केही किताबहरू हामीले थप्नुपर्ने छ, आधाभन्दा बढी किताबहरू भइसकेको छ, अरू थप्दै जाने पनि हो, कतिपय कुराहरू हुँदै जान्छ। यसलाई हामी थप व्यवस्थित बनाउँदै जान चाहन्छौँ। यसको निम्ति हामीलाई अरू थप साथीहरूको यो सहयोगको यात्रामा तपाईँहरू जोडिनुपर्नेछ।
उहाँले पुस्तकालय मार्फत अध्ययनका लागि नयाँ पुस्तालाई प्रेरित गर्न चाहेको धारणा राख्नुभयो।